नमस्कार। आज हामी 2082 साल वैशाख 28 गतेको कान्तिपुर दैनिकका अनलाइन समाचारहरूमा अलिकति गहिरिएर हेर्दैछौँ। त्यहाँबाट केही महत्त्वपूर्ण जानकारी र विचारहरू केलाउने प्रयास गरौँला। केही प्रमुख राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरू छन् आज।
हो, आज कुरा गर्नुपर्ने विषयहरू धेरै नै छन्।
आजको छलफलमा अब भारत पाकिस्तान बीचको त्यो पछिल्लो युद्धविराम सहमति अनि त्यसका जटिलताहरू, नेपालमा गभर्नर नियुक्तिलाई लिएर मतलब चलिरहेको राजनीतिक कसरत, अनि त्यो वर्षौं पुरानो पतञ्जलि जग्गा प्रकरणको नयाँ खुलासा पनि छ।
हो, त्यो पनि महत्त्वपूर्ण छ।
अनि शेयर बजारमा जलविद्युतको कस्तो अचम्मको हिस्सा देखियो त्यसबारे पनि कुरा गरौँला। र अन्त्यमा युक्रेन पुगेका युरोपेली नेताहरूको भ्रमण।
यी सबै विषयहरू जोडिएका पनि छन् कता कता।
ल, सुरु गरौँ पहिलो विषयबाट, भारत र पाकिस्तान उनीहरूबीच भएको भनिएको युद्धविराम सहमति। दुवै देशका सैन्य सञ्चालन महानिर्देशक मतलब डीजीएमओहरू बीच शनिबार हटलाइनमा कुरा भएछ। त्यसपछि यो सहमति भएको खबर आयो। यसमा अमेरिकी मध्यस्थता रहेको
हो, मध्यस्थताको कुरा पनि आएको छ नि।
अनि पाकिस्तानी प्रधानमन्त्रीले धन्यवाद दिएको कुरा पनि छ।
हो, सहमति त भनियो, तर खै यसको विश्वसनीयतामाथि अलिकति प्रश्न उठाउने ठाउँ चाहिँ छ जस्तो लाग्छ मलाई। किनभने सहमतिको खबर त आयो, तर सीमा क्षेत्रमा त ड्रोन हमला र गोलाबारी रोकिएको छैन भन्ने रिपोर्टहरू पनि सँगसँगै आइरहेका छन्।
ए, त्यसो भए त के अर्थ भयो र?
हो नि, त्यो पहलगाम घटनापछि जुन तनाव बढेको थियो त्यसलाई यो सहमतिले साँच्चै मत्थर पार्न सक्ला त? यो अलिकति पेचिलो प्रश्न हो। अझ यही तनावको असरले होला नेपालसँग जोडिएका भारतीय सीमावर्ती क्षेत्रहरू छन् नि, सप्तरी, बर्दियातिर, त्यहाँ पनि सुरक्षा सतर्कता बढाइएको छ रे। भनेपछि यसको असर हामी कहाँ पनि पर्न सक्ने देखियो।
यो क्षेत्रीय तनावको कुरा भयो। अब देशभित्रै हेरौँ न, यहाँ पनि महत्त्वपूर्ण राजनीतिक आर्थिक नियुक्तिहरूले तरङ्ग ल्याइरहेका छन्। खास गरी राष्ट्र ब्याङ्कको गभर्नर पद एक महिना भइसक्यो होइन, खाली छ।
हो, रिक्त छ।
अनि अहिले चाहिँ सत्तारूढ कङ्ग्रेसले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ए विश्व पौडेलको नाम प्रस्ताव गरेको सुनिन्छ। बालुवाटारमा शीर्ष नेताहरूको बैठकमा यो प्रस्ताव आएको रे।
हो, प्रस्ताव त आयो, तर गभर्नर नियुक्ति भनेको सामान्य पदपूर्ति मात्रै त होइन नि। यसले त देशको पुरै आर्थिक नीति दिशा कता जान्छ भन्ने कुरालाई असर गर्छ। अब सत्तारूढ दलहरू बीच नै सहमति जुट्न नसकेको जस्तो देखिन्छ, त्यसैले त नियुक्ति प्रक्रिया लम्बियो नि।
भनेपछि राजनीतिक समीकरण पनि जटिल छ।
एकदम। अब यो प्रस्तावित नाममा सहमति हुन्छ कि हुँदैन, अथवा अरू नै कोही आउँछन्, र यसले आउने दिनमा आर्थिक क्षेत्रमा कस्तो प्रभाव पार्छ त्यो हेर्न चाहिँ चाखलाग्दो हुन्छ।
ठिक हो। अब यो राजनीतिक नियुक्तिको कुरासँगै अर्को एउटा पुरानो तर अहिले फेरि चर्चामा आएको जग्गा प्रकरण, पतञ्जलि योगपीठको काभ्रेको जग्गा।
ए, त्यो 2066 सालतिरको कुरा होइन?
हो, त्यति बेला हद्दबन्दी छुट पाएको, मतलब कानुनले तोकेको भन्दा बढी जग्गा राख्न पाउने विशेष छुट। त्यसरी किनेको 593 रोपनी जग्गा रहेछ। त्यसमध्ये 353 रोपनी त किनेको 2 महिनामै बेचेको।
हाउसिङ कम्पनीलाई?
हो, र अहिले के खुलासा भयो भने यसमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सिधै निर्देशन र संलग्नता थियो रे।
यो त गम्भीर कुरा भयो। यसले नीतिगत निर्णय प्रक्रियामाथि नै ठूलो प्रश्न उठायो नि। कसरी चाहिँ होइन निश्चित व्यक्ति वा संस्थालाई फाइदा पुग्ने गरी कानुनको छिद्र प्रयोग गरिन्छ अनि त्यसमा माथिल्लो राजनीतिक तहकै संलग्नता कसरी हुन्छ भन्ने कुराको एउटा उदाहरण जस्तो देखियो।
हो नि,
यसले कानुनी प्रावधानको दुरुपयोग मात्र देखाएन, सुशासन र पारदर्शितामाथिको जुन आम विश्वास हुन्छ नि त्यसलाई पनि कमजोर बनाउँछ।
एकदमै। ल, अब अलिकति आर्थिक पाटोतिर लागौं। गएको हप्ता नेपालको शेयर बजार, त्यहाँ एउटा क्षेत्रको त असाधारण प्रभुत्व देखियो, जलविद्युत।
हो, निकै नै।
कुल साप्ताहिक कारोबार झन्डै 48 अर्ब रुपियाँ भएकोमा त्यसको 63% भन्दा बढी, मतलब 30 अर्बभन्दा माथिको कारोबार त जलविद्युत कम्पनीहरूको मात्रै। यो त निकै धेरै भयो नि, होइन र?
हो, असाध्यै धेरै हो। यो तथ्याङ्कले के देखाउँछ भने लगानीकर्ताहरूको ध्यान चाहिँ अहिले जलविद्युत क्षेत्रमा अत्यधिक केन्द्रित भएको छ। अब एकातिर हेर्दा यो क्षेत्रको भविष्यप्रति ठूलो आशा र विश्वास हो भन्न सकिएला, तर अर्कोतर्फ यसले के संकेत गर्छ भने बजार एउटै क्षेत्रमा यति धेरै केन्द्रित हुँदा जोखिम पनि बढ्छ।
कस्तो जोखिम?
कस्तो भने भोलि कुनै कारणले जलविद्युत क्षेत्रमा के समस्या आयो भने त्यसले समग्र बजारलाई नै नराम्रो असर गर्न सक्छ नि त। त्यसैले लगानी विविधीकरण भन्छन् नि, मतलब फरक फरक क्षेत्रमा लगानी फैलाउनु कति महत्त्वपूर्ण छ भन्ने कुरा यसले फेरि एकपटक देखायो।
त्यो त हो। र आजको हाम्रो अन्तिम विषय अन्तर्राष्ट्रिय घटनाक्रम। रुस युक्रेन युद्ध त चलिरहेकै छ। यही बीचमा युरोपका मुख्य देशहरू फ्रान्स, जर्मनी, पोल्यान्ड र बेलायतका शीर्ष नेताहरू राष्ट्रपति म्याक्रोन, चान्सलर मर्ज, प्रधानमन्त्री टस्क अनि बेलायतका विपक्षी नेता स्टार्मर पनि उनीहरू एकैसाथ युक्रेनको राजधानी किव पुगेका छन्।
हो, यो भ्रमण प्रतीकात्मक रूपमा चाहिँ निकै शक्तिशाली छ। युद्धको यस्तो संवेदनशील बेलामा युरोपका मुख्य शक्ति राष्ट्रहरू एकै ठाउँमा उभिएर युक्रेनप्रति ऐक्यबद्धता र समर्थन देखाउनुले यस द्वन्द्वको भूराजनीतिक गम्भीरता कति छ र युरोपको साझा अडान के हो भन्ने प्रष्ट पार्छ।
एउटा सन्देश दिन खोजेको जस्तो।
हो, यसले रुसलाई पनि एउटा स्पष्ट सन्देश दिएको छ भन्न सकिन्छ।
ल, आज हामीले कान्तिपुरका समाचारहरूलाई आधार मानेर सीमापारीको त्यो तनावपूर्ण शान्ति प्रयासदेखि लिएर हैन, देशको राजनीतिक नियुक्ति, पुराना भ्रष्टाचारका कुरा, आर्थिक बजारको प्रवृत्ति अनि अन्तर्राष्ट्रिय भू-राजनीतिसम्मका विविध पाटाहरू केलायौं।
धेरै कुराहरू समेटिए।
यी सबै घटनाक्रमले आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण परिवर्तन र उथलपुथललाई चाहिँ देखाइरहेका छन्।
हो नि। अनि यी सबै घटनाक्रमलाई एकै ठाउँमा राखेर हेर्दा, चाहे त्यो सीमापारीको अनिश्चितता होस् या देशभित्रको राजनीतिक दाउपेच र त्यसले अर्थतन्त्रमा पार्ने असर होस्, विगतका निर्णयहरूमाथिको प्रश्न होस् वा बजारको एउटै क्षेत्रमाथिको यो अत्यधिक निर्भरता, यी सबै कुराले एउटा प्रश्न चाहिँ मनमा उब्जाउँछ।
के प्रश्न?
अब यति धेरै परिवर्तन र अनिश्चितताको बीचमा एक नागरिकको रूपमा सही सूचनालाई केलाएर आफ्नो एउटा स्पष्ट धारणा बनाउन र सचेत रहन कतिको चुनौतीपूर्ण छ? सायद यही नै आजको सबैभन्दा महत्त्वपूर्ण सोच्नुपर्ने कुरा हो कि।